तिनजना छौँ बाउँसे, 19 जना चाहिँ हाम्रो रोपारहरू टक्क लगाएर। रोपार त गाँठे राम्रो छ नि त हौ। रोड यस्तो रहेछ यार, अब यो नाजुक छ, यति मात्रै देखाएँ मैले होइन। अब झ्याम्मै यति यहाँ पनि पहिरो भत्केको छ। टक्क लगाएर यता त छातीमा हात, छातीमा हात, छातीमा हात राखेर। अर्को कुरा, हामी चाहिँ अब 500 सब्सक्राइबर चाहिँ चाँडै पुऱ्याइदिनु होला, त्यही भन्न चाहन्छु। Love you guys, keep supporting, keep loving. So hello and नमस्ते, welcome to back in another video. ओहो, आज पनि हाम्रो सदा चाहिँ टक्क लगाएर होइन। अब मेरो भ्लग चाहिँ किन आएन, अब कन्टिन्यू गर्नै अलिक गाह्रो हुने रहेछ क्या, त्यही हो। हाम्रो चाहिँ अहिले चाहिँ जाल्पाको चाहिँ रोड यस्तो रहेछ यार, अब यो नाजुक छ, यति मात्रै देखाएँ मैले होइन। अब यस विषयमा म केही बोल्दिनँ, म अर्को भिडियो चाहिँ यस्तै यस्तै समाजको बारेमा लिएर आउनु भनेर म चाहिँ अर्को भिडियोमा चाहिँ बोल्नु पऱ्यो। यतिसम्म, यति भिडियोमा पनि यो थोरै क्लिप चाहिँ देखाइदिएको तपाईँहरूलाई। अब हाम्रो जाल्पा सडक यस्तो रहेछ। अब यहाँ हेर्नु झ्याम्मै यति यहाँ पनि पहिरो भत्केको छ। यहाँ अघि पनि यहाँ बाक्सिला र दिकेल गर्ने सुमो चाहिँ फस्छ कि यहाँ चाहिँ बाक्सिलाबाट आउँदा चाहिँ। अनि ट्र्याक्टरले अघि पनि निकाल्यो दुईवटा सुमो। यस विषयमा चाहिँ म नेक्स्ट भिडियोमै राम्रो बोल्छु, यति जानकारीको लागि चाहिँ भनिराखेको हो यो होइन। त्यो अब अहिले चाहिँ फेरि धमाधम हाम्रो चाहिँ कोदो रोपाइ हुँदैछ। अनि फेरि के हो भनेदेखि टक्क लाएर कोदो रोपाइ भइ हुन्छ होइन। अनि त्यतिन्जेल चाहिँ अब कसैको कोदो रोपेको छ, कसै लुडो फाल्दैछौँ। अब हाम्रो पनि, म चाहिँ लुडो नै गर्दैछु के भने चाहिँ कहाँ हिँडेको फेरि यो कुखुरा चाहिँ भने एउटा मात्र स्याल खोज्न आएको हो ओह्रालोतिर। अनि फेरि टक्क लाएर त्यति पनि छिजिम कसको बिउ बोक्दै हुन्छ?
यो कोपिला आमाहरूको हो काजी।
ए यहाँ पर।
कसको तिमी? मतिचनहरूको?
हजुर।
ए ल ल।
कताबाट ल्याउनु भएको? ए हजुर बेबी, जाउँ उता छिजिम रतन अर्को कि यहाँको?
हजुर।
कसको हिँड्नु भएको परमा भनेको?
यहाँ पुष्पा आमाको पछिल्लो आइदियो यता नाना भन्छ र त खोइ त मान्छे।
ए के बिउ गोड्नु यो?
को त के गर्नु त हो डाकेको खै।
ए
अनि कहाँ गयो, उता गयो होला भन्छ। कताबारको छोरा माइलाले खै आउँछु छैन। कसको निको जेठा?
यहाँ छिजिम रतन अर्को हो दिदी। छालहरू गीत अलिक गाउन पनि गाइदिएँ है। यहाँ यो ठुटाहरू कालो कालो देख्नुहुन्छ नि तपाईँले, उता पनि हेर्नु, यो बाँस मरेको छ नि हो। यो चाहिँ टक्क लाएर काटेको हो होइन, काटेको हो ठुलो। अनि अर्को कुरा चाहिँ डढेलो लाग्यो क्या न, तपाईँहरूले यो ओह्रालो पनि यहाँ देख्न सक्नुहुन्छ, उँधो कालो कालो। म चाहिँ के भन्छु भनेदेखि जताभावी चाहिँ ऊ चाहिँ आगो नबाल्नु के, हाम्रो हरियाली प्राकृतिकले धनी देशमा छौँ हामी होइन, प्राकृतिक त्यही बब्बाल छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि फेरि सबैकै अब यता पनि डढेलो लागेको छ। अब यो डढेलो लागेर चाहिँ नि यो माथि बिचसम्म ऊ डढेलो लाग्छ, त्यसपछि बाँसको कामै हुँदैन, त्यो त्यत्तिकै ढलेर मक्किने, अनि त्यही भएर कामै दिँदैन। त्यही भएर अहिले बाँस पनि हाम्रोतिर लगभग कमी छ। के गरेको भाइ बहिनी? ए सन्चै छौ? हाई गरिदेऊ, हाई। के गर्दैौ फोमन?
हजुर हुन्छ, म आउँदैछु। चाहिँ खन्नु लागेको नि। हुन्छ फो, मैदान छ क्या फेरि यहाँ चाहिँ। यो चाहिँ चाउरे डाँडा भन्छ। टक्क लगाएर हाम्रो ससर्काको माथि चाहिँ स्कुल छ योभन्दा उँभो, तर स्कुल पनि नाजुक छ कि। अब अहिले 3 क्लाससम्म झरेको छैन फो, 3 क्लाससम्म झरेको छ। अब सबैले अब राम्रो स्कुलतिर पढाउनु लाग्यो, स्कुल पनि सुक्दै गएको छ। टक्क लगाएर चाउरे डाँडा क्या बब्बाल देखिन्छ हौ यहाँबाट चाहिँ। मैदान छ कि यता चाहिँ हाम्रो तल कुदारको जस्तै मैदान ट्याक्क लगाएर। फेरि यता बाँझो, अब गर्नु सकिँदैन खेती, गाह्रो छ।
लाग्यो। ए माथि हामीले धेरै दुई चार फोक्रा मात्रै हो। राम्रो भत्तु बनायो बुढोले त।
अघि टक्क लगाएर कुकुर पर हो यहाँ थियो, अहिले टक्क लगाएर यहाँ ए माथि मेरो सिधा बसिरहेछ टक्क लगाएर।
निकाल।
कुकुरको माया चाहिँ बब्बाल छ। अब हामी चाहिँ टक्क लगाएर 3जना छौँ बाउसे, 19जना चाहिँ हाम्रो रोपारहरू टक्क लगाएर। टक्क लगाएर। ल दुईजनाको नाम भन्नु है यहाँ, ल नाम भन्ने आउनु। अस्ति मलाई चिन्नुहुन्छ नि तपाईँले होइन? चिन्नुहुन्छ मलाई? को हो भन ल।
अप्सरा।
अप्सरा होइन, म अप्सरा भन को हो भन्नु।
हेर अब रोपाएर फ्ल्याट्ट निकाल हेर त।
के हो भन? कुकुली होइन, ऊ दादासँग खेल्नु जानु ल, म खेल्नु जान्छु है। ल बाई। ल
तपाईँको नाम भन्नु तपाईँ।
के चकचक गरिराखेको?
प्रतीक।
प्रति।
चकचक गर्ने हो? गर्ने कि?
फासकुमारै हो।
खोइ चप्पल?
तपाईँको दादाले।
कति पनि छ तपाईँले गर्नु सक्नुहुन्छ टक्क लगाएर। बाई। है टक्क लगाएर अब लगभग एक कालो चाहिँ सकियो, अब गर्नुपर्छ अरू पनि। खाला चाहिँ फेरि सानो सानो छ क्या, अनि अलिक मजा भइहाल्छ फेरि, आनन्द आउँछ। टक्क लगाएर अब हामी चाहिँ खाजा खान्छ।
कति बज्यो ओइ भाइ?
ठ्याक्कै नाना कति बज्यो? 3:35 भएको जस्तो लागेको थियो।
तिमीहरू खाँदैनौ नि? के गर्नु?
हालिदिनु ल भयो। फेरि हालाइ पनि थोरै हाल्नुहुन्छ र अब यति त खाइदिनै पर्छ है।
लु यता छापा
खाजा भुजा खाने भन्छ, नत्र खाजा पनि भुजेर भुजे खाजा भुजा भन्थ्यो।
मकै छोडा उसिनिन्छ भिजाएको मकैहरू भयो।
खाजा खाऊ।
ऊ एक प्रतीक प्रतीक।
उसिने उसिने खोर्सानी पिसेर मोडेर खाँदा फेरि यस्तो दामी हुन्छ, मिठो हुन्छ।
ओ फुफू
हस्, धन्यवाद।
ठुलो हो नि।
अब म जाँडो चाहिँ खाँदिनँ, डिउ चाहिँ खाइदिनु पऱ्यो।
ऊ छ न के भयो, ऊ जति पनि छ कि उता त यहाँ मेरै भागमा पस्नु पर्ने हौ झुसला। चिसोमा छाताले के गर्छ त, बस्नुपर्छ। उभिएर सक्छौ त।
काल्ला हेर्न कत्रो ठुलो छ कि है, यस्तो कालो छ अनि हुन्छ त। आमा, यत्रो ठुलो छ काल्ला त है।
बिहानभरि बाह्र गर।
अब गर्नुपर्छ
सोटाबाट पनि तँलाई नै सम्झेर राखिदिएको पो।
यस्तै भए पनि। दुईचोटि फर्काइसक्यो, एकचोटि ऊ रोडबाटै फर्काएको, एकचोटि बिउबारीबाट झन् झनै उडाइहाल्यो।
सियालले
हजुर, अनि खेदिएको छ जस्तो लाग्यो।
त्यो ठाउँमा चाहिँ साह्रो राम्रो ठाउँ हुन्छ त्यो चोक्टै त रमिते डाँडा पो छ त। त्यो धरानको छेउछाउ हो भनेदेखि त्यो डाँडा सानो दामी हुँदैन।
टक्क लिएर अब चाहिँ म चाहिँ कन्टिन्यू छ खनाइको। यो काला
एकजनाले माथि पनि सक्छ।
हरेस लाग्यो कि हो धेरैलाई।
लुक्का गाह्रो छ कि
रोपार त गाठी राम्रो छ नि त हौ।
सानो पो रहेछ है भन्नु।
के छ त्यो?
पानी त यो
ए यो होइन, यो यस्तो हो, यस्तो आउँदैन, म मिलाइहाल्छु। मैले
ओ नाति
टक्क लगाएर यता चाहिँ
ए भान्जीको मुस्किल लाग्यो।
छातीमा हात, छातीमा हात, छातीमा हात राखेर ला सकियो नि त अब त नि। ल ल, मेरो भिडियो गरिदिनु।
भयो।
वाउ, मेरो फोटो हेरौँ, मेरो फोटो राम्रो देख्दो रहेछ। खै देखाऊ मलाई, यहाँ देखाइदेऊ त मलाई, देखाइदेऊ त।
अब तपाईँको फोटो
खिचिदिइसक्नुभयो त।
सगे
यहाँ चाहिँ अब माथि कति दुई बहिनी हो फोमन, माथि दुई बहिनी हो बिउ खाल्ने।
हजुर उ मेरो रोपा निक्ल्यो त त्यो ब्लक छोड त राजा।
अब दुई बहिनी चाहिँ माथि छ रोपार, अनि अरू चाहिँ यहाँ रोप्दैछन्, माथि चाहिँ बिउ फाल्दैछन्।
माथि गएछ हात नचाल रोपा न छिटो। ऊ प्रतीकलाई ट्याक्कै त्यो फिल्टरको कुल्च्यौ
के गर्नु त हजुर?
यसको
ए हजुर, राम रोपार चाहिँ भागमा पाँचजना ट्याक्क यो चाहिँ टक्क लगाएर पर रोपिरहेको छन् होइन, टन्न देखिन्छ। हामी चाहिँ यहाँ
मैले तान्दै गरेँ कि आइजान्छ। अघि खुरुखुरु रोपेर भए त यहीँ आइपुग्थ्यो।
ऊ त्यो पट मेरो सबमा यसरी तान्नु न भ्याएको छ।
खुरुखुरु रोपेको भए कि यहीँ आइपुग्थेन अघि।
यहाँ।
रोप्नु फेरि आज मिठो छ नि त।
मेलो मिठो छ आजको।
अन्त यो हुन्छ
यत्रो बहिनीले आइहाल्यो आइहाल्यो नसुर्ताउ अब आइहाल्यो।
आइहाल्छ भोलि सोर्कै किलिली आइहाल्छ नि। एक एक मुठा भने त ओल्लो आइपुग्छ नि त।
भेडालाई बेलुका घाँस हाल्नुहुन्छ कि फुपू?
के लाउनु दिनभरि चारो कति
मन फुपू पनि घरमै बसिरहने रहेछन्, एक हल गोरु पालेको भए त होइन, हली त खतरा हुन्थ्यो त।
त्योभन्दा म भेडामा फर्स्ट आउँछु।
तर त आफ्नो आफ्नो सोच हो।
गोम्बाकोबाट अस्ति वैशाखमा त लगेको नि बोकाइ।
कति वर्ष भयो त्यो जापानबाट निस्केको?
2 वर्ष भयो, अब 2-3 वर्षै भइसक्यो क्या।
3 वर्ष अहिलेसम्म कम्तीमा पनि।
त्यो बङ्गाली त म त सपनामा देखिरहेको छु, जसले सम्झिन्छ क्या भन्छु बिहान बिम्झेर। कहिलेकाहीँ त त्यो बङ्गालीसँग नि म त ऊ गफ गरिरहेको हुन्छ कि काममा पनि, काममा ऊ साहु हौ।
पार्टनर हो।
मुई होला त्यो उतै छ नि। त्यही बङ्गालीले मलाई कति नजा भनेको नि त। म आउँदा त रुको त्यो पोखराको एउटा दाइले अस्ति फोन गरेको थियो, सरलाई तेरो कुरा गरेको छ, छोरा बनाएर ल्याइज भन्न, म कुरा गरिदिन्छु भन्दै थियो, कुरा गर है त भनेको।
त्यसै बङ्गालीले छोरा बनाएर लान्छ नि त।
नक्कली इन्डियाबाट, बङ्गाली देशबाट त्यो चोर के लास्टै बाठा।
मान्छे त नक्कली भएर सकेन हौ।
ए
होइन, यति त गर्नुपर्छ क्या माइजूलाई।
चिल्चा पो दिनु त।
त्यसै भान्जा भनेको छ नि त होइन,
खेलिरहेको छ, चिल्चाै भन्छु।
भान्जालाई।
15 बहिनी न खेलेको त है, 3 बहिनी 15 बहिनी।
तिन बहिनीले 15 बहिनी ठिकै छ बोलाइ चाहिँ। म केही भन्दिनँ, हामी त भाइ थियौँ अब, होइन त फो।
गर्नु परेन तेरो माउलो जाउलो खानुपर्छ। अनि
आज आश्रम दाजु साह्रो खुसी भयो, यही कालमा जोतिन सकेर नि
के गरे
आश्रम दाजु खुसी भयो नि आज।
के न
कता जान्छ
यत्रो मजाको मेलोमा 3 भाइ बाउसे 7 बहिनीको 8 बहिनीको बारमा
कहाँ फो?
तल उमेश नि
ए
यसलाई के त?
क्या त।
हामी चाहिँ टक्क लगाएर होइन, उँधो चाहिँ अब दुःख सुख गर्दै भए पनि रोपिसक्यौँ। 3जना बाउसे 18-19 जना रोपार भनेको त यो त अनएक्सपेक्टेड भइहाल्यो नि। लगभग यत्तिको साह्रो चाहिँ होइन गरेको थिएन। धेरै रोपायो भनेको पनि अझै हो क्या, ठुलै भनौँ न होइन, ठुलै हो। अब त्यस्तो ठुलो लगभग हुँदैन, अब त्यही हो, जति दुःख सुखले गर्दै भए पनि गरियो, त्यही हो। अब आजको भ्लग चाहिँ यतिसम्मै राख्नु पऱ्यो। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अनि अर्को कुरा, हामी चाहिँ अब 500 सब्सक्राइबर चाहिँ चाँडै पुऱ्याइदिनु होला, त्यही भन्न चाहन्छु। Love you guys, keep supporting, keep loving.